नमस्कार, हाम्रो ज्योतिष बिज्ञान युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो आज सदा झैँ फरक विषय लिएर आएका छौँ। हामी हजुरमाझ उपस्थित भएका छौँ। हामीले सदा झैँ ज्योतिष विषयका छलफलहरू यहाँ समक्ष गर्दै आएका छौँ। तपाईहरूलाई जिज्ञासा भएका कुरा हामीलाई राख्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। हामी आजको विषय अक्षय तृतीयाको विषयमा केही चर्चा गर्नेछौँ। र यो अक्षय तृतीया के हो, कहिले पर्छ? यो कहिल्यै पनि वैशाखमा यो शुक्ल पक्षको तृतीया तिथि अक्षय तृतीया भनिन्छ। अब नामैले अक्षय तृतीया भनेको यो क्षय नहुने, कहिले ननासिने भन्ने नाम दिएको छ। यसको पौराणिक महत्त्व अति महत्त्व छ। यसको पौराणिक महत्त्व भनेको यो त्रेतायुग सुरु भएको दिन अक्षय तृतीयाका दिन मर्यादा पुरुष श्रीरामको युग आयो, त्यसलाई त्रेतायुग भनिन्छ। यो त्यो दिन त्यो त्रेतायुगको स्मरण गर्नको लागि यो दिवसको रूपमा मनाइँदै आएको छ। र जुन दिनदेखि त्रेतायुग सुरु भयो त्यही समयदेखि पुरुषोत्तम श्रीरामको अवतरणको युग सुरु भएको दिन मानिने हुनाले यसको पौराणिक महत्त्व छ। र यो कहिलेदेखि मनाउन सुरु गरियो भन्दा जब त्रेतायुग सुरु भयो त्यस दिनदेखि नै मनाउन सुरु गरिएको मानिन्छ। र हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा यस्ता धेरै पर्वहरू, दिवसहरू छन् जसले मानव सभ्यतालाई नै सुसंस्कृत बनाएका छन्। हामी आजका मात्रै दिवस मनाउँदैनौँ, ताकि युगौँ युग पुराना पनि मनाउँछौँ। यसको मतलब हाम्रा पुराणहरू यति परिष्कृत छन् जुन कुराले हामी निकै अगाडि छौँ। हामी संस्कृतका धनी छौँ। संस्कृत पनि परिष्कृत संस्कृतका धनी छौँ। त्यसैले हामी त्रेतायुगकालीन यो अक्षय तृतीया मनाउने चलन चलेको हो। अब त्यसले हामीलाई आजको दिनमा के के गर्नुपर्छ, किन गरिन्छ, कसरी गरिन्छ भन्ने विषयमा हामी यो अक्षय तृतीयाको विषयमा चर्चा गर्छौँ। तपाईँ सुन्दै गर्नुहोस्। मैले पहिल्यै भनिसकेँ, अक्षय भनेको ननासिने शब्दको अर्थै नाश नहुनु, ननासिनु, नष्ट नहुनु भन्ने बताउँछ। त्यसकारण अक्षय तृतीयामा गरेका सम्पूर्ण कामहरू सधैँ अटुट, अजर र अमर रहन्छन्। यसले हामीलाई अमरत्वतिर लैजान्छ। त यस दिनको अवसर पारेर गरिने कार्यहरू त भिन्न कार्य पनि गरिन्छ। यो दिन युगादि श्राद्ध गरिन्छ। यदि युगादि श्राद्ध गर्नुहुन्छ भने यसलाई युग युगका पुरुषहरूको श्राद्ध गर्ने हाम्रो पद्धति छ। धेरै श्राद्धहरू मध्ये यो युगादि श्राद्ध हो। कुनै पवित्र नदीमा या घरमै तपाईँ युगादि श्राद्ध गर्न सक्नुहुन्छ। जो महापुरुषहरू, हाम्रा ऋषि महर्षिहरू, हाम्रा सबै तृप्त हुन्, उहाँलाई स्मरण गरियोस्। र मानव वंश परम्परालाई, आफ्ना युगको युग पुरुषलाई, मानव सभ्यताको आदिम सभ्यतालाई देखि हालसम्मलाई यो श्राद्ध गर्नाले हाम्रा सम्पूर्ण हामीले गरेका हाम्रा वंश परम्परालाई स्मरण साथै हाम्रा पूर्वजहरूलाई स्मरण गर्ने दिनको रूपमा पनि लिइन्छ। अक्षय तृतीयाका दिन त्यसो गर्नाले अक्षय फल प्राप्त हुन्छ भनेको छ। एउटा विधि त यो हो, युगादि श्राद्ध। अब यो युगादि श्राद्ध गर्दा हजुरहरूलाई आएन भने सुयोग्य ब्राह्मणहरूद्वारा राखी गरिने पद्धति पनि हो। त्योबाट हुने, त्योबाट दिइने दान, त्यो दिन गरेको काम, त्यो दिन गरेको श्राद्ध, यसले अक्षय फल दिन्छ, प्राप्त हुन्छ भनेको छ। यो भयो अक्षय तृतीयाका दिन बा आमा नहुनेहरूले गरिने श्राद्ध पद्धति। अब यो दिनको अर्को महत्त्व छ। यसबाट ग्रीष्मकालीनमा हामी प्रवेश गर्दैछौँ। ग्रीष्म भनेको गर्मीको प्रकोप आउन थाल्ने समय पनि हो। त्यसैले यो गर्मी याममा हित हुने चिजहरू, वस्तुहरू जस्तै जौको सातु, उत्कृष्ट राम्रो रसहरूद्वारा, फलफुलहरूद्वारा तयार गरिएको शरबत, शीतल पेय पदार्थहरू, गोरसहरू, चिनी, सक्खर, यसरी सब व्यक्तिहरूलाई खुवाएर दान दिएर हामी उहाँहरूको आत्मसन्तुष्टि गराएर अक्षय लाभ प्राप्त गर्न सक्ने दिन हो। यति मात्र होइन, हामी त्यो दिन माटाको घडाको भरी पानी अनि पंखाहरू, नाना प्रकारका पंखाहरू नसक्नेहरूलाई अथवा कसैलाई अम्खरा अनि शीतलताको लागि छाता, जुत्ता जस्ता वस्तु दान गर्ने पनि चलन छ। यस्तो दान गर्नाले स्वर्ग लाभ हुन्छ भन्ने शास्त्रीय प्रमाण पनि छ। त यस दानलाई पनि विधिपूर्वक गर्न पर्ने हुन्छ। पात्र सत्पात्रमा परोस्, असल पात्रमा यस्ता दानहरू दिनुहोस् जसले आफूलाई चाहिँ उसले दान ग्रहण गर्न लायक हुन्। खैर आफ्नो इष्टमित्रहरू पनि हुन सक्नुहुन्छ, भान्जा भान्जीहरू पनि हुन सक्नुहुन्छ, तपाईँ हर कोहीलाई दिन सक्नुहुन्छ। यस्ता दानहरू बटुवाहरूलाई पनि दिन सक्नुहुन्छ। यद्यपि सत्पात्रमा दिएको दान बहुत महत्त्वपूर्ण हुन्छ। र यहाँ आयो जौको सातुको कुरा। जौ एव सबै औषधि, सर्व औषधिभित्र पर्ने साह्रै विष्णु भगवानहरूको प्रिय खाद्य वस्तु, त्यो आफैमा औषधियुक्त हुन्छ। त्यसैले माथि उल्लेखित वस्तुहरू राम्रोसँग तयार गर्नुभयो भने तपाईँको र खानुभयो, आफ्नो मित्रजनहरूलाई दान गर्नुभयो भने पनि तपाईँ निरोगी हुनुहुन्छ। र यो दान गर्ने विषयमा हाम्रा मन्त्रविधिहरू छन्। त्यो मन्त्रविधिमा भनिएको छ, धर्म घटो दत्तो ब्रह्मा विष्णु शिवात्मकः यस्य प्रसाद मातृप्रियन्तु पितरु प्रपितामह गन्धोदकम तैलम मिश्रम सान्नकुमम फलान्वितम पितृभ्यो सम्प्रदास्यामि अक्षयम भवतु सदा भनेर हाम्रा शास्त्रहरूले भनेका छन्। त्यसैले यो मन्त्र उच्चारण गर्नुहोस् र दान दिनुहोस् र तपाईहरू अक्षय फल भनिहाल्यो नि, पृथिव्यम सम्प्रदास्यामि अक्षयम भवतु सदा, मलाई सधैँ अक्षय रहोस् भनिन्छ। यो भनिकन दान दिनुहोला। यो वैज्ञानिक दृष्टिले पनि अति उत्तम छ। जुन बेला दानले तुरुन्त पाउने व्यक्तिले उतिखेर आफ्नो भोकलाई प्यासलाई तुरुन्त मेट्न पाउँछन् र नसक्नेको लागि अति नै हितकारी हुन्छ। यो त्यसैले नै तुरुन्त दिइने दान हो। त्यसैले योबाट पाइने फल अक्षय हुन्छ भन्न भनेको छ। र मानव मात्रको कल्याणको लागि यो अक्षय तृतीयालाई आत्मसात गरौँ र यो हाम्रो संस्कारलाई, हाम्रो पद्धतिलाई जीवित राखौँ, पुरस्कृत गरौँ, वैज्ञानिक ढङ्गको खोजी गरौँ भन्ने अनुरोध गर्दै हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। र हामी तपाईँका ज्योतिषसँग रहेका अन्य अन्य कुराहरू पनि तपाईँका जिज्ञासा मेटाउनेछौँ। हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई चाहिँ तपाईँका कुरा जिज्ञासाहरूलाई हामी बताउन जानेछौँ। अन्त्यमा यो विश्वव्यापी कोरोनाको यो जो महामारी छ यसको अन्त हुने सम्भावना प्रबल ज्योतिष विज्ञानबाट देखिरहेको छ। यो बिस्तारै अन्त हुँदै जाँदैछ र तपाईँहरू यस्ता कार्यक्रमहरू गर्दा अलि सुरक्षित हुँदै यस्ता चिजहरू तयार गर्नुहोस्, यसरी नै काम गर्नुहोला। त यसको भने ख्याल राख्नुहोस् र तपाईँको परिवारमा हतोत्साही नहुन पनि यो अक्षय तृतीयाले यसले पनि बल गर्दैछ र ग्रह चार्ज पनि फरक ढङ्गले आउँदैछन्। अब हामीलाई त्यस्तो महामारीको यो त्रासबाट उन्मुक्ति दिने मिल्ने समय निकट भविष्यमा आउँदै आउँदै गरिरहेको छ। अन्तमा हाम्रो च्यानललाई तपाईँ लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूका ज्योतिषका अन्य विषयहरू पनि लिएर हामी सधैँ उपस्थित हुनेछौँ। अक्षय पुण्य प्राप्तिको लागि अक्षय तृतीयाको शुभकामनासहित यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।